हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। म सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ सम्पूर्ण परिवार भन्दा मेरो देवर पनि अलिक सन्चो हुनुभएको छ, त्यसमा मलाई धेरै खुसी छ भन्दै आज पनि स्वागत गरेँ मेरो भिडियोमा हजुरहरूलाई। अनि सबैभन्दा पहिला त सबै देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई दसैँको धेरै धेरै शुभकामना। अब आज नवमी भयो, अब नवमी भोलि हाम्रो दशमीको दिन मात्रै यो भिडियो अपलोड गर्छु नि त, त्यही भएर अब टिकाको दिन ठ्याक्कै यो भिडियो पर्छ। हजुरहरूलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना। जस्तो सुकै अवस्थामा रहे पनि खुसी रहनु, सुखी रहनु है हजुरहरू। अनि आफ्नो आफ्नो ठाउँदेखि के कस्तो हुन्छ म राम्ररी मनाउनु भन्न चाहन्छु। अनि आज चाहिँ अब म भिडियो सुरु चाहिँ केदेखि गर्छु भने आज चाहिँ अब मेरो एउटा खुसीको खबर छ है हजुरहरूलाई सुनाउने। म चाहिँ अब दुःख भए पनि सेयर गर्छु, अब खुसी भए पनि सेयर गरिराखेको हुन्छु तपाईँहरूको सामु। आज चाहिँ हाम्रो नयाँ गाडीको ओपनिङ, सोरुममा अस्ति लगाएको, अस्ति नै निस्किनु पर्ने गाडी, अनि यो जेनजीले गर्दा, जेनजीको आन्दोलनले गर्दा अब बन्द भयो। त्यही भएर अनि गाडीहरू पनि सोरुमहरू पनि बन्द हुँदा चाहिँ अब गाडी चाहिँ अब ढिलो सकियो नि त। अनि हिजो चाहिँ रातारात बनाएर सकाउनु भएको छ, गाडी चाहिँ सकिएको छ। अनि आज चाहिँ अब नयाँ गाडीको पूजा, म चाहिँ अब जान पाउँदिनँ, मेरो देवर र आमालाई नै पर्खेर बस्नुपर्ने हुन्छ। फेरि देवर पनि अब बिरामी हुनुहुन्छ नि त, त्यही भएर म चाहिँ घरमै बस्छु। अनि आज चाहिँ अब नाति बाजे नातिनी अनि बाउ छोरा भएर चाहिँ अब पूजा गर्नु जानुहुन्छ सबैजना। म चाहिँ अनि अब त्यही नै हो, मेरो छोराले चाहिँ फुल टिप्दै होला अहिले। अनि अब त्यही छ, अब सबैजना अब पूजाको तयारी भएर अब उनीहरू चाहिँ पूजा गर्न जानुहुन्छ। अनि मेरो छोराले चाहिँ भिडियो पनि बनाएर ल्याउँछ, हजुरहरू पनि हेर्दै गर्नुहोला। अनि अब हाम्रो चाहिँ अब पेसा चाहिँ अब त्यही नै हो, अरू केही छैन। गाडीहरू छ, अब अरू पोहोर एउटा पोहोर पनि एउटा दसैँ टिकाको दिनदेखि नै चलेको हो। अनि अब अनि एउटा चाहिँ अब दुईवटा चाहिँ पहाड जाने छ। अनि अब एउटा अब यो अहिलेको चाहिँ अनि पोहोर निकालेको चाहिँ धरान विराटनगर, अब यो पनि धरान विराटनगर नै हुन्छ होला। त्यस्तो छ हाम्रो पेसा चाहिँ, त्यस्तो छ है हजुरहरू। आज चाहिँ मैले पेसा अनि अस्ति अब के भन्छ उसको पूजाको दिन पनि, विश्वकर्मा पूजाको दिन पनि भिडियो मेरो छोराले थोरै भए पनि नराम्रो भए पनि बनाएर ल्याएको थियो, देखि नै हाल्नुभयो होला। त्यस्तो छ है साथीहरू, हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ अब फटाफट कामतिर लाग्नु पर्ला।
साथीहरू, हाम्रो चाहिँ नयाँ गाडी निकालेको रहेछ, अब त्यो पूजा गर्न जाँदैछौँ। यता आइज, यहाँ हेर, यहाँ हेर, पख एकछिन नहल्ली है, ल आइज।
सामु त्यहीँ उभि त, पछाडि नफर्की। अँ, त्यसरी उभिन, पछाडि नफर्की। थापेको अरे आमा।
साथीहरू, मेरो छोराछोरीहरू, बाजे नातिहरू सबै आइसक्यो पूजा गरेर। भिडियो पनि मेरो छोराले अब खासै राम्रो चाहिँ बनाएर ल्याउँदैन, अब कति 3-4 सेकेन्ड कति बनाएको छ होला, 3-4 सेकेन्ड छैन, 2-3 मिनट कति बनाएर ल्याएको छ होला साथीहरू। म चाहिँ त्यही नै अब हालिदिएको छु, हेर्नुहोला। अनि तपाईँहरू धरान इटरीदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई नयाँ गाडीमा टुर, अब गाडीको सिजन लाग्यो हिउँदो, चाहिएमा रेशम फिलिलिसलाई सम्झिनुहोला है। अब हाम्रो चाहिँ गाडीको नाम रेशम फिलिली हो, रेशम फिलिलीलाई सम्झिनुहोला भन्न चाहन्छु है। अनि कस्तो लाग्यो हाम्रो नयाँ गाडी हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि अब आज म खाना पकाउँदैछु साथीहरू। अब फटाफटी हाम्रो काम त त्यही हो नि होइन, गर्नै पर्ने हुन्छ, त्यही हो साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ सरसफाइ, मान्छेको सरसफाइ, घरको सकिएर आमालाई नुहाइदिएको, मान्छेको सरसफाइ। म नङ पनि काटिदिनु पर्यो, दिमाको नङ काटिदिनु पर्यो है।
अनि के
अब
मामु चाहिँ यहाँ नङ काटेको नि भिडियो को बनाउँछ र हौ?
अनि दिमालाई देखाउनु पर्यो,
अन्त पर्छ।
अनि नङ काटिदिनु पर्यो। अब हिजोसम्म घरको सरसफाइ, अब आज चाहिँ मान्छेको सरसफाइ।
आफ्नै नङ काटिदिनु न मेरो नि।
काटिदिन्छु तेरो पनि, सबैको साइकललाई नि बोला।
मेरो होइन, कानको फोन नै झिकिदिनु है। इ नङ त सर्फा छ। 30 सेकेन्डको हुन्छ,
अलिक लामो बना न हौ, 2-3 मिनटको, 3 मिनट 1 मिनट 33 सेकेन्ड के
40 सेकेन्ड भयो हौ।
सुन त, यो हाम्रो फुलहरू पनि सार्नु पर्ने के त आज चाहिँ।
म्याम मेरो अस्तिको 30 रुपियाँ लिएको छु ल।
भिडियोमा 30 रुपियाँ लिएको छु भनेको, छ्या मेरो छोरी त 30 रुपियाँ लिएको छ उसको,
मेरो अस्तिको
तेरो 30 रुपियाँ लिएको छस् कि 40 रुपियाँ कि। यो फुलहरू
क्रिमिनल भयो।
काट्नु। छोरी, मेरो छोरीको 30 रुपियाँ लिएको छ अरे, त्यस्तो खालको छ है मेरो छोरी चाहिँ।
मामु चाहिँ यहाँ दिमालाई भित्र लाग्नुहुँदैछ।
अनि घाम भयो नि त, अब नुहाएर एकछिन घाममा राखेको।
ओए
आमामामा के हौ त्यस्तो चाहिँ।
ओए ओए ओए।
दिमालाई नि घाम भयो नि त, भित्र बोलाउने। अब भात खाने बेला पनि भयो नि त बिहानको।
मेरो कानको फोहोर चाहिँ
तिम्रो कानको फोहोर खोइ कहिले झिक्नु हो? झिक्नै पर्ने, नझिकी नहुने
कान निस्किएर मर्नु आँटिसकेँ म।
हो र।
इ।
दिमाको टोपी पनि तल झरेको छ हौ है। अर्को कुर्सी पनि ल्याउनु पर्ने, दिमाको खुट्टा राख्नु पऱ्यो। अब ए साथीहरू, पानी माथि पहाडदेखि आउनु थाल्यो। अब के भनेर यी भोलि दसैँ अघिसम्म टन्टनी घाम लागिरहेको थियो, यसरी अनि गुडुङ गर्नु थाल्यो। अनि यस्तो छ। अब हाम्रो पनि यहाँ एउटा भएको कुखुरा आज बनाउनु पर्ने नि, पानी पर्दैछ त के भयो दसैँ के भयो साथीहरू, तपाईँहरूकोतिर के भयो? हाम्रो त यसरी पानी परिराखेको छ। अनि म चाहिँ अब खाजा तयारी गर्दैछु। अब खाजा दिएर कुखुरा मार्नुपर्ने, पानी यसरी पर्छ, गाह्रो छ है साथीहरू।
त्यसको सासु त्यसको मूर्ति के केहरू निकाल्छु। यस्तो अहिले पनि के गरिहाल्ला छि। हामी त जे जे आइरहेको छ त्यही त्यही पो गर्छौँ।
लापा लापै छ, कुर्सी भए कुर्सी नै छ, कुटाकुट भए कुटाकुटै छ, गोदा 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 गोदै छ। आइज नि त आइज साथी त भन्नु तिनीहरू छि छि छैन। अहिले साथी भने अब खड्केर म जति कुनै म यहाँ मुलाहरू
बनाइन्छ सबै भुत्ला त गइसक्यो, भुत्ला त झिकिसक्नु सबै।
के
गुरुबा छोरै टिका आँटो साथीहरू चङ्गा उडाउँदैछ हेर्नु त। ऊ कहाँ गयो? ऊ माथि उडाउँदैछ हो त्यो चङ्गा। कुखुरा।
ए साथीहरू, म चाहिँ अब सुँगुरको मासु र साग पकाउँदै थिएँ आज। माइला काका आइसक्यो? बाबाले ल्याउनु भयो होला। बाबालाई भनेको थिएँ मेरो माइला देवर चाहिँ अब भात खानु पनि नसक्ने, ओछ्यानमै लगाइदिनु पर्ने तर आज त निस्केर हिँडेर माथिदेखि ल्याउनु नसकेर अघि अनि माथि नै छोडेको, अहिले चाहिँ आउनुभयो अरे साथीहरू। मेरो देवरले दसैँमा कता कता डुलेर हो गाह्रो बनायो। त्यही अनि कुखुरा त काटेको साथीहरू नि, आज चाहिँ कुखुरा चाहिँ मासु चाहिँ पकाएको, अघि कुखुराको मासु पकाएर नि दिइसकेको, खाइसकेको। यहाँ अलिकति कराईमा चाहिँ छ, तर त्यो चाहिँ के भन्छ नपका ए अनि दिउँसो पकाएर दिएको। म चाहिँ भिडियो बनाउनै भ्याइनँ पाइनँ कि हतार भएर यता र उता, यता कुद उता कुद गरेँ साथीहरू। अब मेरो देवर चाहिँ आएछ, अब अलिकति भए पनि टेन्सनमा थिएँ म। अब देवर पनि निस्केर गएर बल्ल बल्ल अलिकति ठिक बनाइ निकालेको स्याहार्दा स्याहार्दा। अनि त्यसरी नै हो साथीहरू नि। अब आजको भिडियो चाहिँ यस्तै हो। विशेष गरी अब आज चाहिँ अब के भन्छ मेरो छोराले पनि थोरै भिडियो बनाएर ल्याएको रहेछ, त्यो पनि हालेको छु। अब गीत बजेकोहरू चाहिँ हालेको छुइनँ नि। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ दसैँ सँगसँगै अब नयाँ नयाँ गाडी पनि आएको छ, नयाँ अब व्यवसाय सुरु, नयाँभन्दा पनि अब व्यवसाय त त्यही नै हो, तर नयाँ गाडी थपिएको हो, त्यति नै हो भन्दै। अनि आजको मेरो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यही 2082 सालको विजय दशमी चाहिँ विजय दशमीको सबैजनालाई मङ्गलमय शुभकामना, सबैजनाको शुभ रहोस् भन्दै आजको दिन चाहिँ बाई बाई गाइस। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा भेटौँला है। Bye bye, see you.